पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह। आज म एक पवित्र विश्वव्यापी र प्रेरितीय चर्च विभाजनको अन्धकार बीचमा पनि सत्यको ज्योति भएर कसरी उदाएको छ भनेर यहाँहरूको माझमा भन्नेछु। पवित्र चर्चको रहस्य ख्रिस्टको शरीर हो। क्रिस्चियन जीवनको केन्द्र पवित्र चर्चका सेवा र आराधनामा र प्रार्थनामा हुनुपर्छ। र पवित्र चर्च भनेको चाहिँ एउटा संस्था मात्र होइन, सङ्गठन मात्र होइन, तर जीवित सत्यको धरोहर हो, जीवित सत्यको धरोहर हो। यस कारणले गर्दा हामीले के कुरा बुझ्नुपर्छ भने पवित्र चर्च स्वयं प्रभु येशू ख्रिस्टको शरीर हो भनेर सन्त पावलले एफिसीको पुस्तक 1 अध्यायको 22 र 23 पदमा लेखेका छन्। हामीले त्यो कुरालाई याद गरौँ र त्यहाँ लेखेको छ, पवित्र चर्च के हो भन्ने प्रश्न ऐतिहासिक वा सामाजिक प्रश्न होइन। यो आत्मिक र उद्धारसँग सम्बन्धित गहिरो रहस्यको कुरा हो भनेर विश्वासयोग्य जनहरूले, प्रभुको सेवा गर्ने प्रभुका छोराछोरीहरूले यो कुरालाई बुझ्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलको कुरा हो। प्रभु येशूले भन्नुभयो, म आफ्नो चर्च यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि बन्द हुने छैनन्, बन्द हुनेछन् भन्नुभयो। नरकका ढोकाहरू चाहिँ बन्द हुनेछन् चर्चको विरुद्धमा भएका शक्तिहरू भनेर सन्त मत्तीद्वारा मत्ती 16 अध्यायको 18 पदमा उद्धृत गरेको छ। यस वचनले यो देखाउँछ कि पवित्र चर्च कुनै मानवीय निर्माण होइन, तर यो चाहिँ दिव्य स्थापना हो, परमेश्वरद्वाराको स्थापना हो। तर इतिहासमा देखिएका विभाजनहरू, मतभेदहरू, अलग अलग समूहहरूले धेरैलाई भ्रममा पारेका कुराहरू चाहिँ छन्। त्यसैले साँचो सत्य चर्चको पहिचान गर्न हामीलाई पवित्र परम्परा, सन्तहरूको शिक्षा र प्रेरितहरूको विश्वासमा फर्कन आवश्यक छ भनेर हाम्रो चर्चले भन्दै गरेको कुरा हो। इतिहासको विभाजनमा प्रियहरू, इतिहासको विभाजन र आत्मिक पीडा त्यो विभाजनले गर्दा हाम्रो जीवनमा ल्याउँछ। त्यो जान्नलाई हामीले इस्वी सम्वत 1054तिर फर्कनुपर्छ। 1054 पूर्व चर्च बिचमा भएको विभाजनलाई हामीले जान्नको लागि प्रशासनिक वा सांस्कृतिक विषय त्यो थिएन, त्यो चाहिँ आत्मिक एकताको गहिरो चोट थियो सबै चर्चहरूको लागि। 1054 अगाडि संसारमा एउटा मात्रै चर्च थियो। त्यसपछि इस्वी सम्वत 1517मा प्रोटेस्टेन्ट सुधारवादको आन्दोलन सुरु भयो, जसले अझ धेरै सासाना समूहहरू जन्मायो। यस प्रक्रियाले पवित्र चर्चको एकता कमजोर बनायो र पवित्र चर्च के हो भन्ने प्रश्नमा गहिरो अन्यल आम मानिसहरूमा उत्पन्न गराएको छ। त्यसकारणले यी सबै कुरालाई छेडेर जानलाई, बुझेर जानलाई प्रेरितहरूको शिक्षा, सन्तहरूको सल्लाह, परमेश्वरको वचनलाई गहिरो गरी अध्ययन गरेर मात्रै हामीले यो कुरा पाउन सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।